हाल्नु त हाल्दैछ होइन, बिहान बेलुका भइरहेकै छ हुन त होइन, तर पुरो चाहिँ खुवाएको छैन क्या,
जति यसले चाहिन्थ्यो त्यति भएको छैन।
अलिकति चाहिएको जति चाहिँ भएको छैन।
छ यहाँनिर।
अनि यो ढुङ्गा कोर्नु मिल्छ?
पुर्नु मिल्छ तर पानी लाउनुपर्छ, यसमा पानी लाउनुपर्छ।
मिल्छ, पानी त लाउनुपर्छ।
तर पानी लागेन कि यो गाह्रो पछि ढल्छ, फेरि ढल्छ।
पानी चाहिँ चल्छ। पानी अहिलेसम्म चाहिँ कस्तो लागिरहेको छ यहाँ चाहिँ?
अहिले हल्का फुल्का त्यस्तै बिहान एक टाइम बेलुका एक टाइम मात्रै लगाइरहेछ, दिउँसो छैन।
दिउँसो छैन भनेपछि ढुङ्गाहरूलाई जति पखालेन धुलैसरी हाल्यो भन्ने पनि कुरा आयो, के छ यो चाहिँ?
अलिकति खुवाउनु।
यो चाहिँ अब हामी काम गर्ने मान्छे हौँ, जस्तो आउँछ त्यस्तै लाउने हो।
आएको टिपेर लगाउने हो।
हजुर, पानीको के छ अहिले?
त्यो सामानहरू पानीको मात्रा बिहान बेलुका दुईपल्ट गरिरहेको छ।
पानीको मात्रा कसरी लाउनु भएको छ? मैले यहाँ कामदारहरूलाई सोद्धाखेरि त्यो पाउँछु, मैले सोध्नु मिल्यो नि होइन?
पाउँछ, पाउनुहुन्छ, मिल्छ।
दर्शकवृन्द नमस्कार, यहाँहरूले यतिखेर टिकटक अनलाइन मिडिया हेरिरहनु भएको छ। यतिखेर धरान 20को चिण्डे डाँडा सुलिकोट मार्ग सडक खण्डमा जुन सडक निर्माणको कार्य भइरहेको छ, अहिले म उक्त स्थानमा आइपुगेको छु र अहिले यसरी मापदण्डसहितको सडक निर्माण गरी यो प्रोटेक्सन वाल सडकको बायाँ भागमा हामीले देखिरहेका छौँ। यो चिन्डे डाँडा जाने सुलिकोट मार्ग भनौँ यसलाई। यो स्थानमा चाहिँ यो वर्ष प्रदेश सरकार र स्थानीय नगर सरकारको बजेट जम्मा 1 करोड 50 लाखको कार्य अहिले भइरहेको छ। हामीले यहाँ निर्माणको कार्य भइरहेको यतिखेर देखिरहेका छौँ। यसरी मेसिन चलिरहेको छ र यसरी यो वाल सपोर्ट वाल चाहिँ अहिले यसरी लगाइरहेको हामीले दृश्यमा देखिरहेका छौँ। यसरी यो वाल निर्माण भएको छ। वालको यो खाल्टो परेको भागमा चाहिँ अहिले माटो फिल गर्न दिएको छैनौँ हामीले र यो अगाडिको वालमा चाहिँ वाल निर्माण हुनसाथ माटो कोर्ने काम भएको थियो। त्यसो हुँदाखेरि वाललाई धक्का पुग्ने र वाल सेटअप नहुँदाखेरि नै माटो हाल्दाखेरि पछि भत्किन सक्ने अवस्था भएको हुँदाखेरि अहिले स्थानीयवासीको पनि विशेष निगरानी रहेको छ र अहिले यो दोस्रो वालदेखि यता चाहिँ यसरी खाली भाग यो सेटअप नभएसम्म चाहिँ अहिले हामीले माटो हाल्न दिएका छैनौँ। स्थानीयवासीहरूले विशेष निगरानी गरिरहेको अवस्था छ। अहिले यसरी यो सपोर्ट वाल चाहिँ निर्माणको क्रममा छ। यो बाटो अत्यन्त धरान 20को चिने डाँडा जाने सडक खण्ड निकै व्यस्त सडक खण्डमा अहिले यो काम भइरहेको छ। हामीले यहाँ धेरै श्रमिक साथीहरूलाई देखिरहेका छौँ। यो शून्य पारुहाङ जाने सडक निर्माण पनि भएको हुँदाखेरि यो बडो महत्त्वपूर्ण बाटो छ। यो चाहिँ पर्यटककै हिसाबको रूपमा चाहिँ त्यो गन्तव्य बनेको धरान 20 चिन्डे डाँडा सुलिकोट जस्ता विभिन्न चाहिँ अति चाहिँ अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल पनि यो ठाउँमा रहेको हुँदाखेरि यो बाटो विशेष पर्दछ र अहिले यसरी कामहरू यो वर्ष 1.5 करोडको कार्य चाहिँ भइरहेको म सम्पूर्ण महानुभावजीहरूलाई दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक, यतिखेर म यो हाम्रो चिने डाँडा सुलिकोट मार्गमा यो वर्ष चाहिँ प्रदेश सरकार र स्थानीय नगर सरकारको 1.5 करोड बजेटमा निर्माण भइरहेको योजनाको अहिले निर्माण स्थलमा आइपुगेको छु र हाम्रो चाहिँ जुन अहिले मेन पावरले काम गरिरहेको छ र त्यसको सुपरभाइजर चाहिँ गरिरहनु भएको हाम्रो एकजना दाइ हुनुहुन्छ। दाइ स्वागत छ, नमस्कार।
नमस्कार।
के छ पछिल्लो समय काम कसरी भइरहेछ अनि यो काम गर्दै गर्दाखेरिको अवस्थामा धेरै कुराहरू स्थानीयवासीबाट पनि कम्प्लेन आएको जस्तो आयो। यो वालमा क्युरिङ गर्ने कुराहरूमा अलिकति कन्जुसाइ गर्यो कि भन्ने कुरा आयो। साथसाथै यो वाल लाउन साथ तपाईँहरूले माटो पनि तपाईँ फिलिङ गर्ने पनि अस्ति गरियो, त्यो अब त्यसलाई चाहिँ कसरी गर्नुभएको छ तपाईँहरूले पछिल्लो समय?
त्यो पनि गर्दैछौँ हामी। त्यो जब सकिन्छ त्यसपछि हामी त्यसलाई बिस्तारै फिलिङ गर्छौँ।
हजुर, पानीको के छ अहिले?
त्यो सामानहरू पानीको मात्रा बिहान बेलुका दुईपल्ट गरिरहेको छ।
पानीको मात्रा कसरी लाउनु भएको छ?
मैले यहाँ कामदारहरूलाई सोद्धाखेरि त्यो पाउँछु, मैले सोध्न मिल्यो नि होइन?
पाउँछ, पाउनुहुन्छ, मिल्छ।
अनि यो अहिले रेसियो के छ तपाईँहरूले यो चाहिँ अहिले यो सपोर्ट वालको चाहिँ मसला बन्दैछ जुन
रेसियो तपाईँको जुन यो जोडाइको मसलाको लागि चाहिँ 1:4 को गरिरहेको छौँ।
1-4को
अनि ढलाइको लागि चाहिँ 1:3 6 को।
1-3को। अब यो सपोर्ट वाल चाहिँ कहाँसम्म जाने हो?
यो वाल यति नै होला, यो यति हो, यता छैन।
यताको भागमा छैन? अब यो आजै कम्प्लिट हुने हो यो?
यो कम्प्लिट हो आज। यो 3 मिटर, यो 2.5 मिटर, अनि यो 26 मिटर लम्बाइमा यो चाहिँ 2 मिटरको।
अनि ढुङ्गाहरू तपाईँहरूले नपखालिकन त्यतिकै जोड्नु भएको छ भन्ने नि कुरा आयो नि त, त्यो देखिन्छ। ढुङ्गाहरूलाई तपाईँले धुनु भएको छ?
होइन, ढुङ्गा धोइरहेको छ, सफाइ सफा ढुङ्गा छ, त्यसले गर्दाखेरि त्यो
धुलो सरीको माटो सरीको ढुङ्गा तपाईँको त सिमेन्टले पक्रिँदैन नि त होइन?
पानीले पखालेर हामीले लगाइरहेको छौँ।
हो? भनेपछि काममा कुनै तपाईँको चाहिँ क्वालिटीमा तलमाथि छैन।
छैन छैन।
अहिले कतिजना जतिले काम गरिरहनु भएको छ यहाँ?
अहिले हामी 13-14 जना जति छौँ हामी।
बिहान कति 7 to 5 हो? यो अस्ति तपाईँहरूले जुन तल फर्स्ट वालमा चाहिँ खन्न साथ माटोले फिल गरिदिनु भयो, त्यो त गर्न हुने कुरा रहेछ नि त। पछि चाहिँ नगर प्रमुखजीले पनि अनुगमन गर्नुभयो,
त्यो कस्तो हो भने अलिअलि गिटीहरू लगाएर फिलिङ गरेर बराबर गरेर माटो लेभल बनाएर अनि त्यसपछि हामीले सहयोग गरेको सोलिङ।
त्यो त जान जाने तपाईँहरूले त्यसो गर्नुभएको जस्तो देखियो नि त होइन र? तपाईँहरूलाई थाहा थियो यसरी हाल्दाखेरि यो वाल कमसल हुन्छ, आलो काँचो वाल, त्यो तपाईँहरू कमजोरी मान्नुहुन्छ मान्नुहुन्न?
होइन, एक दिन लगाएकै दिन उस भनौँ सोलिङ उ गरेको दिन चाहिँ हामी पिसिसी गरेकै दिन चाहिँ वाल लगाउनु।
भोलिपल्ट भए पनि तपाईँको चाहिँ कङ्क्रिट सेटअप चाहिँ भएको हुँदैन क्या होइन?
भोलिपल्ट मात्रै गरिन्छ। भोलिपल्ट मात्रै गरिन्छ। त्यही दिन गर्दा कहिले पनि हुँदैन।
अब यो फिलिङ चाहिँ कहिले हुन्छ भन्नुहोस् त? अब यो चाहिँ कति दिन पछाडि हुन्छ?
फिलिङ अब भोलिपल्ट गरिन्छ। अब भोलि गरिन्छ।
कहिले? भोलि नै गर्नुहुन्छ यो? परदेखि वरिसम्म सबै सेटअप गर्नुहुन्छ त?
गरिन्छ।
एक दिनको पानी क्युरिङले तपाईँको पुरै सेटअप हुन्छ त? यो सेट हुन्छ त?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ? अरू ठाउँमा पनि त्यही हो। दर्शक पनि उहाँले त्यही भन्नुभएको छ। यो चाहिँ आज यो कति दिनदेखि थालेको वाल हो यो दाइ?
यो 16 गतेदेखिको सुरु गरेको हो हामीले यो वाल। 13बाट भनौँ, 13बाट लगभग सुरु गरेको। 16बाट चाहिँ लेभल बढ्दै बढाउँदै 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 हामीले आज सकेको
भनेपछि अब भोलि तपाईँले माटो फिल गर्नुहुन्छ।
गर्छौँ।
म यो क्वान्टिटीको विषयमा, पानी क्युरिङको विषयमा कामदारहरूलाई पनि सोध्छु है त ल, उहाँहरूको भनाइ के छ उहाँहरूबाट म सुन्छु के भन्नुहुन्छ उहाँले।
हुन्छ हुन्छ
ल धन्यवाद दाइ, धन्यवाद। उहाँ हुन्छ सुपरभाइजर यो योजनाको, उहाँले सुपरभिजन गरिरहनु भएको छ।
हुन्छ।
अहिले लगभग 14-15 जना
यो ठिक्क छ, ऊ 0.45 नापेको
श्रमिकहरूले काम गरिरहनु भएको छ र स्थानीयवासीको गुनासोहरू पनि केही आएका छन्।
नापेर गर्ने हो।
पानी क्युरिङ भएन, ढुङ्गाहरू पखालिएको छैन भन्ने कुरा आएको छ। काम अत्यन्त मजबुत र त्यो क्वालिटीको हुनुपर्छ भन्ने कुरो स्थानीयवासी र चाहिँ तपाईँको यो योजनाको पनि मर्म त्यही हो जस्तो लाग्छ। म तपाईँहरूलाई यो सम्पूर्ण अपडेटहरू यो भिडियोबाट यहाँलाई दिन्छु। विशेष गरी म यहाँको स्थानीयवासी, स्थानीय सरकारलाई यो भिडियो मार्फत पनि म जागरुक गराउन चाहन्छु। श्रमिक साथीहरू हुनुहुन्छ, यहाँलाई नमस्कार। नमस्कार हजुर, तपाईँको नाम चाहिँ?
नमस्कार है,
नमस्कार हजुर, नमस्कार।
नाम चाहिँ तपाईँको नाम?
हजुर साने तामाङ।
अहिले यो जुन काम भइरहेछ नि, यो वालमा क्युरिङ गर्ने कुराहरू, यो मसलाको क्वालिटीको कुराहरू, क्वान्टिटीको कुराहरू तपाईँले कस्तो पाउनु भएको छ तपाईँले मिस्त्रीको हिसाबले?
हजुर मसलाको लागि चाहिँ ठिकै छ है, क्युरो चाहिँ अलिकति कम कम क्युरोमा चाहिँ
हजुर, केमा चाहिँ क्युरिङमा? अहिले हाम्रो चाहिँ सुपरभाइजरले त पुरै कम्प्लिट हाल्नु भएको छ भन्नुभएको छ त।
हाल्नु त हाल्दैछ होइन, बिहान बेलुका भइरहेकै छ हुन त होइन, तर पुरा चाहिँ खुवाएको छैन क्या,
जति यसले चाहिन्थ्यो त्यति भएको छैन।
अलिकति चाहिएको जति चाहिँ भएको छैन।
अनि यो ढुङ्गाहरू हाल्दाखेरि त पखालेर हाल्नुपर्छ, अहिले त पुरै धुलै छरीको ढुङ्गा छ, यो चाहिँ के छ अहिले?
त्यो चाहिँ पानी धोएको छैन, कुनै कुनै धोएको छ, कुनै कुनै छैन।
यो वाल चाहिँ कस्तो हुन्छ होला त्यसरी लाउँदाखेरि चाहिँ?
यो ठिकै ठिकै पनि जस्तो लाग्छ, बेठिक जस्तो पनि लाग्छ है।
तपाईँहरू मिस्त्री हो, यत्रो वर्ष काम गर्नुभएको छ, एक्ज्याक्ट अब यो वाल यो लाउनु पर्ने
वास्तवमा चाहिँ धोएरै लाउनु पर्ने हो, धोएरै लाउनु पर्ने हो वास्तवमा।
कतिको दह्रो वाल बनेको छ होला क्या यो
अरू त खै ठिक ठिकै जस्तो लागिरहेको छ होइन, तर यो ढुङ्गो नधुने चाहिँ मलाई कम लागिरहेको छ।
ढुङ्गा नदिने? यो तल्लो वालमा त तपाईँको उहाँहरूले खन्ने बित्तिकै माटो नै हालिदिइहाल्नु भयो, पुरिहाल्नु भयो।
तल चाहिँ म थाहा भएन है।
अब यो भोलि पुर्छु भन्दै हुनुहुन्छ उहाँले, भोलि पुर्नुहुन्छ, मिल्छ यो वालमा?
यो पुर्नु मिल्छ तर पानी चाहिँ हाल्नै पर्छ जसरी भए। पुर्नु त मिल्छ, पुर्नु त मिल्छ तर पानी चाहिँ हाल्नै पर्छ, पानी चाहिँ हाल्नै पर्छ
पानी हाल्नु पर्यो। तपाईँको हिसाबले भन्नुपर्दा पानी क्युरिङ चाहिँ कम भएको छ
अलिकति थोरै थोरै।
थोरै थोरै। यता हाम्रो
मेरो हिसाबमा चाहिँ है।
यता मिस्त्रीज्यू के पाउनु भएको छ तपाईँले? मालमिटो कस्तो छ?
मालमिट चाहिँ एकदम ठिक छ है।
हजुर,
त्यही हो, क्युरेटमा र पानीमा के अरे ढुङ्गामा चाहिँ अलिक कमी त्यस्तो अलिकति कम कम
तपाईँहरूलाई जे लाग्छ त्यही भन्नु पऱ्यो है। जे छ यहाँ जे भएको छ होइन त्यही भनिदिनु तपाईँहरूले। यहाँले पनि त्यही पाउनु भएको हो दाइले, पानी अलिक कम हालेको वालमा?
त्यही देखिरहेछ। अब खै के गर्नु,
तपाईँहरूले भन्नुहुँदा चाहिँ उहाँहरूले के भन्नुहुन्छ त? पानी छैन भन्नुहुन्छ कि अथवा चाहिँ पर्दैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
पर्छ नि भन्नुहुन्छ, पर्छ नै भन्नुहुन्छ, तर पानीको चाहिँ अलिकति समस्या पनि छ है।
पर्छ। त्यो निर्माण व्यवसायले
तर आज वाल सक्यो हाम्रो होइन, भोलिदेखि चाहिँ अब मजाले नै हुन्छ भनेर, भोलिदेखि चाहिँ मजाले पानी हुन्छ भनेर भनिरहनु भएको छ। तिन टाइम, तिन टाइम त्यो भनिरहनु।
बिहान दिउँसो बेलुका। ए यो अन्तिम स्लेबको ढलाइ हो, लास्ट बिट मारेको यो अब।
लास्ट यो लास्ट यो
भने पछाडि अहिले हामी यो स्थलगत निरीक्षणमा छौँ र मैले यो भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्दै गर्दाखेरि विशेषतः यहाँको स्थानीयवासीले यो बन्दै गरेको कामको क्वालिटी के छ, गुणस्तर के छ भन्ने कुरा नै पहिलो प्रायोरिटी हो। र हाम्रो स्थानीय सरकार जो चाहिँ यो योजनाको अनुगमन गर्ने, नियमन गर्ने संस्था हुनुहुन्छ, उहाँहरूले पनि यो विशेष ख्याल गर्नुपऱ्यो। र यसरी यो सुक्खा ढुङ्गाहरूलाई नपखालिकन माटोसहितको ढुङ्गालाई हालेर वाल निर्माण गरेको छ। यो कतिको क्वालिटीपूर्ण हो, यो इन्जिनियरको चाहिँ एउटा प्राविधिक हिसाबले चाहिँ यसलाई कतिको सही मान्न सकिन्छ, क्वालिटीको मान्न सकिन्छ सकिँदैन, यो कुराहरू म विशेष स्थानीय सरकारलाई निगरानी गर्नको लागि म आग्रह गर्दछु। र यो वालमा चाहिँ पर्याप्त क्युरिङ नभएको गुनासो पनि आएको हुँदाखेरि मैले आज स्थलगत यहाँको मिस्त्रीहरूको भनाइलाई पनि समेटेको छु। यहाँहरूले यो पनि पक्कै पनि यो भिडियो हेरेर यो कुरालाई
यहाँ पो राखेको रहेछ
चाहिएन।
बुझ्नुहुनेछ र यो विषयमा चाहिँ यहाँले तागेर गर्नुहुनेछ र नियमन गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
है, यिनीहरूले फेरि झर्काउनु लाग्यो।
अब हेर भन्नुहुन्छ उहाँ, अब हेर्नु पनि त्यस्तो गर्छ हामी के
यता राजमान सर के छ, ठिकै छ?
हजुर, एकदम एकदम एकदम
काम चाहिँ कस्तो छ? काम चाहिँ क्वालिटीको कुराहरू चाहिँ
काम एकदम छ सर, ठिकै छ सर काम।
ठिक छ? पानी सानीको कुराहरू के छ त? कुरा त त्यही आयो फेरि।
पानी चाहिँ अलिक कम्ती कम्ती हुँदैछ सर।
कति हाल्नु पर्ने थियो पानी चाहिँ यहाँ?
पानी चाहिँ अहिले पानीको दुःखले गर्दाखेरि अलिक कम कम गर्दैछ पानी चाहिँ है। तर हाम्रो यहाँनिर अब यहाँनिर स्लिपिङ गरिसकेपछि चाहिँ भोलिदेखि चाहिँ यहाँ पुर्नेवाला छ है, पुर्नेवाला छ यहाँनिर।
भोलिदेखि तिन टाइम भनेको छ।
कोर्नु मिल्छ?
पुर्नु मिल्छ तर पानी लाउनुपर्छ यसमा, पानी लाउनुपर्छ।
पानी चाहिँ लाउनु,
तर पानी लाएन कि यो गाह्रो पछि ढल्छ, फेरि ढल्छ।
पानी चाहिँ चल्छ। पानी अहिलेसम्म चाहिँ कस्तो लागिरहेको छ यहाँ चाहिँ?
अहिले हल्का फुल्का त्यस्तै बिहान एक टाइम बेलुका एक टाइम मात्रै लगाइरहेछ, दिउँसो छैन,
दिउँसो छैन भनेपछि यसलाई जति खुवाउनु पर्ने थियो त्यो खुवाएको छैन हो।
खुवाएको छैन, त्यसलाई फुल खुवाएको छैन त्यसले पानी।
ढुङ्गाको कुराहरू के छ? ढुङ्गाहरू नपखालिकन नसफा नगरिकन हालेको छ भन्ने पनि कुरा आयो।
अब सफाइ आयो भने सफाइ हाल्दैछौँ होइन। अब काम गरेको बेलामा अब फेरि मिसिनले माटो पुर्दा फेरि ढुङ्गा झार्दा यताउति गर्दा गर्दा अब अहिले धुलोले गर्दाखेरि यस्तो ढुङ्गा त फेरि कालै हुन्छ, फेरि सेतो ढुङ्गा पनि कालै हुन्छ फेरि। अनि धोएको र नधोएको एउटै हुँदो रहेछ फेरि त क्या।
ढुङ्गा त सबै लगाएर
यतिको ढुङ्गा चाहिँ हाल्नु मिल्छ मिल्दैन यो अहिले भएको
मिल्छ मिल्छ, मजाले मिल्छ यता, मजाले हो।
त्यो त मिल्छ
माटो सरी ढुङ्गा त जडान भएको छैन नि।
भएको छैन, भएको छैन, भएको छैन।
त्यो तपाईँहरूले पनि विशेष ख्याल गर्नु पऱ्यो, मिस्त्रीहरूले पनि होइन, आफ्नै बाटो हो तपाईँहरूको होइन।
आफ्नै बाटो हो होइन, आफ्नै बाटो हो। अब हामी पनि अब किनभने यहाँ कामदारीमा हामी पनि के अरे पसेको हो होइन, आफ्नै बाटोको लागि हामी पनि बसेको हो।
हो नि त। हाम्रो बाटो तपाईँ भोलि पर्सि आउँदाखेरि तपाईँको पनि बाटै हो।
अब त्यसरी पानीहरू कम भयो भन्दाखेरि ठेकेदारलाई तपाईँले भन्नुभएको छैन? तपाईँहरू पनि अब यो गाउँकै मान्छे हो, यहाँको टोलकै मान्छे हो, पानी पुगेन भन्दा के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर, उहाँले चाहिँ अब भोलिदेखि चाहिँ उहाँले चाहिँ के गर्दैछ भने, हिजो अस्ति के भन्दैथ्यो भने उहाँहरूले के कुरा प्रस्ताव राख्दैथ्यो भने पाइप पनि आउँछ, यस्तो पन्जाहरू पनि आउँछ, मास्क पनि आउँछ, सब आउँछ हामीसँग। अनि पर्सिदेखि चाहिँ पानी हामी पुरा फुल पानी लाउँछौँ भनिरहेको छ। आज एक हप्ता जति भइसक्यो नलाएको, केही आएको छैन।
त्यो केही आएको छैन?
अहिले पन्जा सन्जा हाम्रै पैसाले लाउँदैछ यहाँनिर पन्जा, यो पन्जा छैन, मास्क पनि छैन, आफ्नै प्र्याक्टिकलबाट छ यहाँनिर, त्यस्तो खालको छ है सर।
यो मास्क पनि छैन, केही छैन, हेलमेट पनि छैन। अब यहाँको स्थानीय सरकारले के भन्नुहुन्छ यस्तो काममा चाहिँ? अब उहाँहरूले ध्यान दिनुभएको छैन, के के भन्नुहुन्छ त?
अब उहाँले अब ध्यान लिएको छैन भन्दा अब हाम्रै गाउँको मान्छेलाई नै यसरी राखेर चाहिँ काम गर्नु पर्ला जस्तो देखिन्छ सर। सिधै हो, म त त्यही भनिदिन्छु है सर, सिधै हो,
काम चाहिँ पक्का हुनु पर्यो।
काम चाहिँ पक्का हुनु पऱ्यो, त्यही हो। आज हामीले यत्रो लामो वाल होइन, दुई दिन भएन आसेङ,
ल ठिक छ।
अलि
आधी अढाई दिनमा हामीले यो काम गरेको हेर्नु, अनि कस्तो फास्ट काम गरेछ होला हामीले हेर्नु।
26 मिटर छ।
आफ्नै काम समेत गर्नुभएको छ तपाईँहरूले।
आफ्नै काम जस्तो सोचेर हामीले गरेको थियो त्यो चाहिँ।
आज हिजै सक्नुपर्ने भन्दै थियो, आज यो होइन हिजो नै सक्नुपर्ने भनेको थियो क्या, तर आमा पुरा पेलान
हिजो तपाईँ ए पेलान मात्र हुन्छ कि तपाईँको रोजीरोटी चाहिँ आइरहेको छैन त? यो चाहिँ
कहाँ आउँछ त्यहाँ।
त्यो त तपाईँहरूलाई त त्यो अब बजेट आएर दिने कुरा त हुँदैन होला फेरि। त्यो तपाईँहरूको त चाहिँ घर चल्नु पऱ्यो, चुलो बल्नु पऱ्यो, त्यस्तो के छ?
मान्दैन नि।
त्यो पनि समस्या हो हप्तावारी पेमेन्ट छ,
यो त अब भएन होइन, यो त भयो त।
त्यो त भइरहेछ नि होइन? त्यो त भइरहेछ नि होइन त?
भइरहेछ, भइरहेछ।
ल ठिक छ, त्यसो भन्दा ठिक।
आज हुन्छ कि भोलि हुन्छ त्यो है, आज कि भोलि हुन्छ त्यो।
ल ठिक, ल धन्यवाद। यसरी स्ल्याब ढलाइ, यो सपोर्ट वालको आज यो अन्तिम दिन यसरी ढलाइ माथिल्लो बेल्टमा भइरहेछ र अहिले लगभग 13-14 जना जति श्रमिकहरू काम गरिरहनु भएको छ। दाइ आज सक्ने हो काम?
काम सकिगयो।
सक्यो नि त।
यहाँबाट माथि जाने भनेको
अब तपाईँको भोलि काम के हुन्छ?
माथि ढुङ्गा जोड्ने।
अर्को प्रोजेक्ट सुरु गर्ने? माथि चाहिँ के हो, यस्तो सपोर्ट वाल हो कि अथवा चाहिँ कजवेहरू हो कि?
खोइ हेरेको छैन हामीले, जोडाइ भन्ने सुनेको, भोलिदेखि जाने।
तपाईँहरूको काम त रोकिँदैन नि होइन? तपाईँको छुट्टी त हुँदैन नि भोलिदेखि?
आउँदैन।
अनि पानीको विषयमा अलिकति क्युरिङहरू कम भयो, वालमा पर्याप्त चाहिँ पानी खुवाएको छैन भन्ने कुरो आयो, के छ दाइ?
खोइ हामी त बिहान 7 बजे आउँछौँ, 5 बजे हिँडेर जान्छौँ।
होइन, दिन 3 टाइम त हाल्नु पऱ्यो होला नि त पानी त,
3 टाइम त हाल्नुपर्ने हो। बिहान आएर हामी हाल्छौँ पानी,
दिउँसो छैन भने पछाडि बेलुका चाहिँ हाल्ने गरेको छ।
दिउँसो छैन।
दिउँसो काम भइरहेको बेलामा लाउनु मिल्दैन।
अब बेलुका थाहा छैन हामी।
होइन यो मुनिको वालमा त लाउनु मिल्यो होला नि त।
लगाएको छ। ए अहिले चाहिँ खै अहिले चाहिँ याद गरेको छैन।
आज चाहिँ यसमा लाउन मिल्दैन, पर्खिल्लोपट्टि चाहिँ मिल्छ।
उहाँ पर चाहिँ मिल्छ।
जे छ तपाईँहरूले त्यही भनिदिनु पऱ्यो, स्थानीयवासीको गुनासो पनि त्यही आएको छ होइन? तपाईँहरूले जे देख्नु भएको छ त्यही भनिदिनु पऱ्यो। यो मसलाको क्वालिटीहरू कुरा के छ?
क्वालिटी अब 5 है।
पाँचको हाल्नु भएको छ। ढुङ्गाहरू अलिकति पखालेन, धुलैसरी हाल्यो भन्ने पनि कुरा आयो, के छ यो चाहिँ?
यो चाहिँ अब हामी काम गर्ने मान्छे हौँ, जस्तो आउँछ त्यस्तै लाउने हो।
आएको टिपेर लगाउने हो। तर माटो सरी त आएको छैन, ढुङ्गा त राम्रै छ। अब
ठिकै छ ढुङ्गा,
ठिकै छ।
कुनै कुनै त हुन्छ नि त, अब लाउँदै जाँदाखेरि कुनै कुनै त्यस्तो हुनसक्छ।
माटो सहित टाँसेको ढुङ्गा त हाल्नु भएको छैन नि।
छैन छैन, अहिलेसम्म चाहिँ छैन।
छैन छैन।
यो कति मिटर लामो हो दाइ यो वाल चाहिँ, यो सपोर्ट वाल?
यो
हजुर, यो परदेखि यहाँसम्म
15, 30, 30 र 26 कति हुन्छ त्यति, 56 मिटर
30 र 6 कति 56 मिटर हो। भनेपछि आजदेखि यो यहाँको काम सकियो, भोलि चाहिँ यो पुरिन्छ भन्ने कुरा आएको छ।
सक्यो, पुरिन्छ
तत्कालै पुर्दाखेरि के हुन्छ? वाल थाम्ने सक्छ यसले, यो वालले?
सक्छ। यहाँ त साह्रै अग्लो, यो त 2 मिटरको मात्रै हो नि त। तल चाहिँ 3 मिटरको, बिचको 2.5 मिटरको, यो 2 मिटरको मात्रै हो।
ए यहाँको नाम दाइ?
ठेक्छ। रामकुमार प्रधान।
ए हजुरको नाम?
मेरो जय श्रेष्ठ।
जय श्रेष्ठ। ए ल धन्यवाद तपाईँहरूलाई जानकारीको लागि।
हुन्छ।
अहिले हामी योजना अनुगमनको क्रममा छौँ। यहाँहरूलाई स्थानीयवासीलाई पनि यो भइरहेको कामको सम्पूर्ण अपडेटहरू हामीले दिइरहेका छौँ र के कतिजना काम गरिरहनु भएको छ, कसरी काम भइरहेको छ, यो सम्पूर्ण जानकारी पनि तपाईँहरूलाई हामीले दिइरहेका छौँ।
के गर्नु लाग्यो?
हौ त
ओहो, यहाँ चाहिँ माटो हाल्न थालिसकेको हो, त्यहाँबाट फिल गर्दै ल्याउने यता? ए ल, यसरी निर्माणको कार्य भइरहेछ।
बजी चाहिँ।
जे भइरहेको छ त्यो कुराहरूलाई मैले यहाँहरूमाझ जस्ताको त्यस्तै राखेको छु। कृपया यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने स्थानीयवासी यहाँको चाहिँ सरोकारवाला निकायहरूले पक्कै पनि ध्यान दिनुहुनेछ।